भक्तपुर ठिमीको प्रख्यात जिब्रो छेड्ने जात्रामा बुद्धकृष्ण बाघ श्रेष्ठले छैटौं पटक आफ्नो जिब्रो छेडाएका छन्। जात्रालुहरूको वाहवाहीबीच भक्तपुरको मध्यपुर ठिमी स्थित बोडेमा आइतबार बुद्धकृष्ण बाघ श्रेष्ठले छैटौं पटक जिब्रो छेडाएका हुन्। मध्यपुर ठिमी नगरपालिका 8 बोडेकै 46 वर्षीय स्थानीय बुद्धकृष्णले करिब 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडाएका हुन्। प्रत्येक वर्ष वैशाख 2 गते यही ठाउँमा जिब्रो छेड्ने जात्रा हुने प्रचलन छ। जिब्रो छेडेपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप भए बोकेर बुद्धकृष्णलाई बोडे परिक्रमा गराइएको थियो। टोलटोलमा घुमाई स्थानीय पाँचौं गणेशको रथलाई भागुटोल पुर्याएपछि सियो निकालिएको थियो। त्यसपछि महालक्ष्मीको माटोले जिब्रोको प्वाल टालिदिएर सियोलाई गणेश मन्दिरमा किलाले अड्काएर ठोकिएको छ। यसअघि पनि जिब्रो छेड्ने बुद्धकृष्ण 3 दिनदेखि केही नखाएर व्रत बसिरहेका थिए। साथै जिब्रो छेड्ने सियोलाई 1 महिना अगाडि नै तयार पारी तेलमा डुबाएर राखिएको थियो। यसरी सियोलाई तयार पार्दा जिब्रो छेड्ने क्रममा रगत बग्दैन। बिस्केट जात्राको क्रममा भक्तपुरको मध्यपुर ठिमीमा हुने विभिन्न जात्राहरूमध्ये जिब्रो छेड्ने जात्रा एक प्रमुख जात्राका रूपमा रहेको छ। 3 दिनसम्म ठिमीमा मनाइने जात्रा जिब्रो छेडेसँगै सकिएको छ। गत वर्ष पनि उनैले जिब्रो छेडेका थिए। श्रेष्ठले निरन्तर 4 पटक जिब्रो छेडिसकेका छन्। आमाको निधन भएपछि उनी पाँचौं पटक जिब्रो नछेडी हटेका थिए। बुद्धकृष्ण हटेपछि जुजुभाइले निरन्तर 8 पटक जिब्रो छेडेका हुन्। 14 वर्ष अघि बुद्धकृष्णकै दाजु कृष्णचन्द्रले 12 पटक लगातार जिब्रो छेडेका थिए। परापूर्व कालदेखि यो जात्रा मनाइँदै आएको भए पनि हालसम्म 13 जनाले मात्रै जिब्रो छेडाएको नामावली पाउन सकिन्छ। पछिल्लो विवरण अनुसार हर्क नरसिंह बाघ श्रेष्ठले 22 पटक, बेखा नारायण हाय श्रेष्ठले 32 पटक, हरिदेव किला श्रेष्ठले 1 पटक, हरिभाषिक श्रेष्ठले 3, इन्द्रबाटा श्रेष्ठले 2, हर्केश्वर ब्या श्रेष्ठले 3, चन्द्रसेन घोष श्रेष्ठले 7, दिलकुमार खपे श्रेष्ठले 7, मुनि घोष श्रेष्ठले 1, धर्मराज बलाम श्रेष्ठले 1 पटक, कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक, बुद्धकृष्ण बाघ श्रेष्ठले 6 पटक र जुजुभाइ बाघ श्रेष्ठले 8 पटक जिब्रो छेडाएको अभिलेख रहेको संस्कृतिविद पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिए। बोडेको जिब्रो छेडाउने जात्रा लिच्छवीकालदेखि चलिआएको मान्यता छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेको नील बाराही दायाँ बायाँ बस्ने भूत पिशाचले बोडेवासीलाई दुःख दिन्थे। जनतालाई दुःख दिन नछाडेपछि तन्त्र मन्त्रले ती पिशाचलाई आफ्नो वशमा पारेर जिब्रो छेडेर नगर परिक्रमा गरी पठाएको मान्यता प्रचलनमा रहेको छ। यसै समयदेखि नै ठिमीमा नयाँ वर्षको भोलिपल्ट जिब्रो छेडेर पिशाच भगाएको सम्झना गर्दै यो जात्रा मनाउने गरिन्छ।